डिलीराम सर, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद।
अब प्रजातन्त्र दिवसको दिन पूर्व राजाले दिएको एउटा अभिव्यक्तिपछि त्यति बेला राजावादीहरू हौसिएका छन्, कोही सडकमा आइरहेका छन् भने कोही राजाको स्वागत गर्ने तयारी पनि गरिरहेका छन्। राजाको उक्त अभिव्यक्तिपछि तपाईँहरूमा पनि एउटा के सकारात्मक ऊर्जा आएको हो अब?
तपाईँहरूमा होइन, अब हामीहरूमा भन्ने हो कि, किनभने अहिले त बिस्तारै आउँछ न, हात्तिनु न, कसैलाई ढिलो आउँछ कसैलाई चाँडो आउँछ होइन।
होइन, मलाई त आएको छैन त्यस्तो ऊर्जा त।
तर एउटा कुरो के हो भने जुन अहिले नेताहरू जुन भन्नुहुन्छ नि तपाईँहरू, यिनीहरूको फेस यसो अध्ययन गर्नुहोस् त।
नुन खाएको उयो जस्तो भइरहेको छ अहिले, आत्तिए जस्तो देखिएको छ।
हो आत्तिन्छन् त अपराध गर्ने अपराधीहरूको भनेको चाहिँ नि त्यो 24 घन्टा मनमा डर हुन्छ कि, हामीले त्यसरी बुझ्नुपर्छ। अब अहिले यिनीहरूले कतिसम्म गरे भनेदेखि यो चाहिँ मर्ने बेलामा चाहिँ हरियो काँक्रो बनाए जस्तो हेर्नुहोस् है, जस्तो यिनीहरूले अपराध पनि त्यो माफ दिने किसिमको नै गरेनन् कि। जस्तो एउटा चाहिँ हिजो सदनमा प्रसङ्ग पनि उठ्यो, अमरेश कुमार सिंहले उठाए होइन, कार्य सम्पादनमा एक नम्बरमा परेको तपाईँको डाक्टर सङ्गीता चाहिँ मिश्र भन्ने हुनुहुन्छ होइन, सचिव बढुवाको लागि जानुपर्ने, अब उहाँलाई चाहिँ माइनस गरेर अनि तपाईँको चाहिँ अरूलाई नै दियाइयो भनेपछि यो भेदभावी हो होइन।
होइन, यहाँ त आफ्नोलाई नियुक्ति दिने, अब विपक्षीलाई पछाडि पार्ने त चलनै छ नि सर।
होइन यस्तो कर्मचारी पक्ष र विपक्षमा हुँदैन नि तपाईँको। त्यहाँ उहाँको भने कस्तो भने एकदम जुझारु डाक्टर के उहाँ, एकदम चाहिँ नि तपाईँको चाहिँ नि एकदम हकी निडर, तपाईँको चाहिँ एकदम अध्ययनशील व्यक्ति। अब उहाँलाई चाहिँ तपाईँको के गर्यो भने माइनस गर्यो। यो त भने भोलि चाहिँ व्यवस्था जुनसुकै आए पनि गए पनि क्यापेबल कर्मचारीहरूलाई त तपाईँको चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्ने हो, राम्रो काम गरेर पुरस्कार गर्ने हो, नराम्रोलाई चाहिँ दण्डित गर्नुपर्ने हो नि त। अब तपाईँहरू युवाले गर्नुपर्छ, युवाले गर्नुहुन्छ भन्ने कुरो उठाउनुपर्छ, एक किसिम त्यो जायजै पनि मान्न सकिएला। तर दुर्भाग्य यहाँ यो छ कि जस्तो स्वास्थ्य मन्त्री, यो स्वास्थ्य क्षेत्रको मैले चाहिँ प्रसङ्ग गरेँ होइन, प्रदीप पौडेल भन्ने त युवा नै हुन् नि त। अब उनले चाहिँ नि अब अन्न खाए कि के खाए मलाई थाहा छैन होइन, कमसेकम चाहिँ नि युवाले त अलिकति धान देलान् धान देलान् धान देलान्, इज्जत राखिदेलान् भनेको यो एउटा भनाइ छ नि, यो नाङ्गाको देशमा धोबी गई पाउँछ कामा के भने जस्तो। अब नाङ्गा त नाङ्गै थिए, कमसेकम पेन्टीसम्म त लगाइदिनु पर्थ्यो नि त यतिका युवा स्वास्थ्य मन्त्रीले होइन। भनेपछि नाङ्गै पनि दौडिन थालिसके, नाङ्गाको रेसमा चाहिँ नि को प्रथम को द्वितीय भन्ने चाहिँ हिसाबले चाहिँ को कम्पिटिसन हुने भयो त यहाँ त। अब घुस मागे होलान्, आशंका त छ नि त, यिनीहरू त लुट्नै भनेर आयो हुन् नि त। अनि त्यो भए हुनाले राम्रा योग्य ठहरिएका कर्मचारीहरू पनि राज्यले चाहिँ प्रताडित बनायो भनेपछि त्यो किसिमको चाहिँ भेदभाव भयो। यसको चाहिँ अन्त्य नेपाली जनताले गर्नै पर्छ भन्ने चाहिँ मेरो चाहिँ एकदम चाहिँ
होइन, त्यसको अन्त्य चाहिँ फेरि राज संस्था कसरी हुन सक्छ त सर?
तपाईँलाई मैले चाहिँ प्रश्न के भन्छु भने पुराना कर्मचारी तपाईँहरूले खोज्नुहोस्, भेटिन्छन्। तपाईँ भेट्न चाहनुहुन्छ भने म सम्पर्क पनि गराइदिउँला। राजाको पालामा यो किसिमको भेदभाव थियो भनेर सोध्नुहोस् न, बोल्छन् नि कर्मचारीहरूले। अब नबोले कहिले बोल्ने?
होइन, राजाको पालिमा कर्मचारीमा पनि भेदभाव थियो सर, त्यति मात्र होइन, समाजमा पनि एक किसिमको भेदभाव थियो, जात जातको आधारमा पनि भेदभाव थियो, हरेक किसिम थियो नि।
मलाई होइन नि, तपाईँ एउटा काम, तपाईँ चाहिँ नि यहाँ जानुहोस् प्रहरी प्रधान कार्यालयमा होइन, जुन अहिले चाहिँ तपाईँको प्रहरी प्रमुख बनाउने विषयमा चाहिँ तपाईँको ब्रिफकेसको चाहिँ दौडधुप चल्छ भन्ने कुरो चाहिँ जुन आइराखेको छ नि त, तपाईँ के भन्नुहोस् भने राजाको समयमा कस कसले चाहिँ तपाईँको चाहिँ प्रमुख चाहिँ हुनका लागि कसले चान्स पाउँथ्यो भन्दाखेरि तिनै चाहिँ तपाईँको चाहिँ आदिवासी जनजाति भनेको जुन चाहिँ एउटा समूह छ नि उनीहरूकै हालीमुहाली थियो, रजज उनीहरूकै थियो। अहिले त्यो छ त।
होइन, मैले भन्न खोजेको सर, यो गणतन्त्रको विकल्प गणतन्त्र नै हुन्छ क्या सर। यो मरिसकेको राज संस्था फेरि बिउत्याउने कुरा कहाँबाट आयो फेरि?
तपाईँ त्यो एउटा गोर्खातिरको एउटा चाहिँ फटाप्रसाद चाहिँ भट्टराई छ होइन, त्यसको भाषा तपाईँले मसँग प्रयोग नगर्नुहोस्, तपाईँले आफ्नो भाषा प्रयोग गर्नुहोस्।
होइन, मैले भन्न खोजेको पात्र खराब होला नि, तर गणतन्त्र त खराब होइन नि त सर।
के राम्रो चाहिँ कुन हिसाबले भनिदिनु नि त मलाई।
हरेक किसिमले विश्वभरि देख्नुभयो भने तपाईँले मोडर्न देशहरूमा पनि गणतन्त्र छ। तपाईँ फेरि हाम्रो गणतन्त्रका पात्रहरू फेर्ने कुरा गरौँ, नयाँ व्यवस्था ल्याउने कुरामा गरौँ भन्न खोजेको मैले।
मैले तपाईँलाई अघि नै बिन्ती गरेँ होइन, मैले के आग्रह तपाईँलाई गरेँ भनेदेखि जस्तो युवा ठानिएका प्रदीप पौडेल जस्ताको त चर्तिकाला तपाईँले त्यो देख्नुभयो भने अनि अरू को ल्याउनुहुन्छ र राम्रो?
होइन, गणतन्त्रका अरू युवाहरू पनि छन् सर, बालेन हर्क, गोपी हमाल जस्ता युवाहरू पनि छन् नि, तिनीहरूलाई अगाडि ल्याउन। फेरि यो राजा ल्याउने कुरामा किन लाग्नु हुँदैछ तपाईँ?
होइन म कहाँ लागेको छु?
अनि तपाईँ त सक्रिय भूमिकामा हुनुहुन्छ, तपाईँको हरेक अभिव्यक्ति म हेर्छु, जहिले राजा आउँछ भन्ने जस्तो किसिमको हुन्छ।
होइन म कहाँ लागेँ? सुन्नुहोस् त, होइन म भन्दिनँ। अब चाहिँ तपाईँ जनजनले बोल्न थालेका छन्। राजाको चाहिँ एउटा चाहिँ म भनाइ अहिले पनि सम्झिन्छु, समय आओस् ढुङ्गो बोल्छ।
यहाँ अहिले त जनताले बोल्न थाले भित्रभित्रै होइन।
होइन, तर त्यो समय अब कहिले पनि आउँदैनन् भनेर नेताहरूले भनिसके सर, प्रधानमन्त्रीले पनि भनिसके, देख्नु सुन्नु भएन?
एकछिन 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 एकछिन, तपाईँ अझै यिनीहरूलाई नेता मान्न तयार हुनुहुन्छ?
दुनियाँले मानेको त्यत्रो भारी मतले जितेका नेताहरूलाई अनि हामीले नमानेर हुन्छ सर?
एकछिन, कुन दुनियाँले? एकछिन होइन, म त एउटाले बबन सिंहले पनि जिते हो नि 64मा, प्रचण्डले जिते होइनन् र? चुनाव त जित्छन् हार्छन्, यस्तै हो। किसुनजी जस्ताले पटक पटक चुनाव हारेको देश हो यो।
होइन, हामीले त आधार मान्ने त त्यही चुनावलाई हो नि त सर, लोकतन्त्रमा त होइन र?
यो लोकतन्त्र हो र मुलुकमा छ र? लोकतन्त्र कि लुटतन्त्र?
लोकतन्त्र हो नि यो त।
लोक भनेको के अनि तन्त्रको परिभाषा मलाई भन्नुहोस् त। त्यसो भए
लोकतन्त्र भनेको यो जनताको तन्त्र सर।
जनताको तन्त्र छ।
नेताहरूले त त्यसै भन्छन्, यो हामीले ल्याएको लोकतन्त्र हो, यहाँ बोल्न पाएको छौ, राम्रो बस्न पाएको छौ, भोलि राजा आयो भने बोल्न पाउँदैनौ भनेर भनिरहेका छन्।
अनि एकछिन, त्यसको जिम्मेवारी मैले लिन्छु। राज संस्था पुनर्स्थापना हुँदाखेरि बोल्न कसले पाउँदा होइन छन्, त्यो बोल्न पाइएन भन्नेहरूले मलाई खोज्दै आउनु
त्यो राजा आए पनि अब परिष्कृत रूपमा आउँछन् भन्न खोज्नुभएको तपाईँले?
होइन।
नभए विगतमा त हामीले राजाको निरङ्कुश शासन त देखेको हो नि त सर।
मैले अरू धेरै कति सालको जन्म हो तपाईँको? राजाको चाहिँ शासन देख्ने कति सालको जन्म? जुङ्गाकादेखि राम्ररी बसिएको छैन, यो वाहियात कुरा नगर्नुहोस् मसँग।
होइन, आफैले भोग्नुपर्छ भने इतिहास त पढेर पनि थाहा हुन्छ नि त सर कतिपय कुराहरू त।
अनि के पढ्नुभयो भने के, जस्तो तपाईँलाई म एउटा सामान्य उदाहरण दिन्छु। झापाको सुखानीमा चारजना चाहिँ नि तत्कालीन चाहिँ व्यवस्थाको विरोध गर्दा देशको विरुद्ध चाहिँ नि तपाईँको चाहिँ नि लाग्दाखेरि चारजना चाहिँ सुखानीको जङ्गलमा शहीद भन्दै यिनीहरू वर्षैपछि शहीद दिवस भन्दै मनाउँछन् होइन। अनि झापामा 100 भन्दा बढी त यिनीहरूले मान्छे मारेका छन् नि त। अनि उनीहरूले मारेको चाहिँ क्रान्तिका लागि अरे, हेर्नुहोस् है। अनि राज्यका विरुद्धमा चाहिँ प्रयोग भएका तत्कालीन अवस्थाका अराष्ट्रिय तत्त्वहरूलाई राज्यले मार्दाखेरि चाहिँ निरङ्कुश के हो भने कि यो कुरो? यिनीहरूले गरेको चाहिँ सबै क्रान्तिका लागि अरे, परिवर्तनका लागि अरे, अग्रगमनका लागि अरे। प्रचण्डका प्रत्येक चाहिँ परिवारका सदस्यहरूलाई व्यवस्थापन गर्नका लागि चाहिँ यो व्यवस्था खडा भएको भन्ने कुरो त सामान्य जनताले बुझिसके। तपाईँ कुन दुनियाँमा के को पत्रकारिता गरेर बस्नु भएको छ?
होइन सर, यो अब पात्रहरू खराब, भोलि प्रचण्डलाई पनि हराउन सकिन्छ नि त सर, केपी ओलीलाई हराउन सकिन्छ, अर्का युवालाई ल्याउन सकिन्छ।
कहाँबाट हराउनुहुन्छ? एकछिन एकछिन, ए सुन्नुहोस्, कहाँबाट हराउनुहुन्छ तपाईँले प्रचण्डलाई?
जहाँबाट उठ्छन् त्यहीँबाट जनता उठ्यो भने त हराउन सकिँदैन र,
एकछिन एकछिन, होइन, कसरी हराउनुहुन्छ?
भोट मार्फत, चुनाव मार्फत।
कहाँबाट हराउने? यसपालि काङ्ग्रेससँग चाहिँ टाउको गाँसे होइन नि, हो जितै नि। भोलि एमालेसँग चाहिँ मिल्छन् यिनीहरू, को कति बेला कहाँ कसरी चाहिँ मिल्छन् भन्ने नै थाहा हुँदैन। कुरा बुझ्नु भएन? त्यसो भए हुनाले जनता विवश छन्, जनता निरीह छन्, हो। त्यो भए हुनाले जनताको नाम देखाएर यिनीहरू चाहिँ 35 वर्षदेखि हामीलाई लुटे।
भनेपछि यो लोकतन्त्रको नाममा लुटतन्त्र भइरहेको छ, यसबाट पार पाउन अब राजा आउनै पर्छ, तपाईँको धारणा यही होइन?
होइन, म अब राजा हुनुपर्छ भन्दिनँ, मैले असहज परिस्थितिमा हुँदा पनि मैले बोलेकै हो। राज संस्था मुलुकमा यो कारणले अनिवार्य अपरिहार्य भन्ने हिसाबले होइन। अब अहिले चाहिँ स्थिति अलिक सहज हुँदैछ, अब अरूको पालो बोल्ने, अरूले पनि बोल्नु पऱ्यो नि।
होइन, एकाएक यो राजाको माहौल कसरी आयो सर? मैले पनि टिकटकतिर हेर्छु, सामाजिक सञ्जालमा हेर्छु, जताततै राजा पनि मन्दिर दर्शन गर्न भिडाभिड देख्छु। यो एकाएक यो यस्तो परिस्थिति कसरी सिर्जना भयो सर?
होइन, राजाले मन्दिरमा दर्शन गर्दाखेरि किन आश्चर्य मान्नुहुन्छ? प्रचण्ड बाबुरामको जस्तो चाहिँ तपाईँको जनताका छोराछोरीलाई बन्दुक थमाउती गरेर चाहिँ ब्याङ्क लुट्न त पठाएको होइन नि त। कुरा बुझ्नु भएन?
होइन, यो त जनताको नाडी छामेको हो नि राजाले, धर्मको नाममा मन्दिर दर्शन गर्ने नाममा चाहिँ जनताको नाडी छाम्दैछ नि राजा भन्ने।
अनि एकछिन एकछिन, धर्मको नाममा भन्नुभयो होइन, के अधर्मको नाममा हिँडिदिनुपर्छ राजाले? कि के भने तपाईँले? कि मैले कुरै बुझिनँ।
होइन, मैले भनेको चाहिँ राजाले चाहिँ यो मन्दिर दर्शन त एउटा बहाना हो, उनले जनतामा आफ्नो छाप छोड्न चाहन्छन् भनेको।
होइन, अब हिन्दू तपाईँको चाहिँ के छ भन्दाखेरि हिन्दू सम्राट भनेर पनि तपाईँको चाहिँ नेपाल मात्र होइन, विश्वमा छरिएका विभिन्न चाहिँ हिन्दूका चाहिँ सङ्घ सङ्गठनहरूले त्यो भनेका छन् होइन। अनि मन्दिर जानु कुन आश्चर्य हो?
होइन, मन्दिर त जान पाइन्छ कि सर, त्यस्तो तामझाम गरेर क्यामेरा लिएर त्यसो किन?
अनि
हामी मन्दिर त हामी तपाईँ हामी पनि जान्छौँ नि सर।
होइन, क्यामेरा लिएर त तपाईँहरू जस्ता सञ्चारकर्मी पो जानुहुन्छ त अघि पछि। कहाँ राजाको हातमा क्यामेरा देख्नु भएको छ? उल्टो पाल्टो कुरा नगर्नु न, शोभा नि आउँदैन।
भनेपछि अब निकट भविष्यमै हामीले नेपालमा पुनः राज संस्था देख्छौँ होइन त सर?
अब प्रतीक्षा गर्नुहोस्, प्रतीक्षा गरौँ न, यतिका वर्षसम्म त गऱ्यौँ, केही समय गरौँ अझै।
होइन, यसरी 15-20 वर्ष लोकतन्त्रको नाममा यसरी नेताहरूले लुटेर खाएको सजिलै राजालाई बुझाउँछन् त सर यो सत्ता फेरि
अनि मैले कहाँ त्यति सजिलै बुझाउँछन् भनेको छु?
सङ्घर्ष हुन्छ फेरि।
हुन्छ नि, हुन्छ नि।
कस्तो कस्तो किसिमको हिंसात्मक सङ्घर्ष हो कि शान्तिपूर्ण सङ्घर्ष हो?
होइन, हामी त शान्तिपूर्ण नै जाने हो, तर एउटा कुरो के हो भने दबाउने चाहिँ तपाईँको दुष्कर्म गरे भने स्थिति भयावह पनि हुनसक्छ। भकुन्डोलाई जति तपाईँ दबाउनुहोस् न उति माथि उफ्रिन्छ।
यो कुरो चाहिँ एकार्थ
भनेपछि अन्तिम वार पारको लडाइँमा हुनुहुन्छ तपाईँहरू।
होइन। अब हामी यिनीहरूले चाहिँ पटक पटक यो सम्झौता भयो नि त, 7 सालको सम्झौता, 46को सम्झौता, 62 63को सम्झौता होइन। आखिर जनताले पाउने प्रतिफल त केही भएन त। जनताका लागि जनताका लागि जनताका लागि भन्ने जनताले चाहिँ मुलुकमा चाहिँ बस्ने सक्ने अवस्थै भएन। अब तपाईँले अघि भन्नुभयो राजा र गणतन्त्रवादीहरूको बिचमा फरक के भन्नुभयो नि, म तपाईँलाई सानो उदाहरण दिन्छु। पुनर्वास योजना एउटा कार्यक्रम आएको थियो राजाको पालामा के, जापानिज सेना म्यानमार पनि बर्मा भन्थ्यो त्यो बेला होइन, त्यहाँ छिरे बिचरा ऊ पढ्नु न जयमाया आफू मात्रै लेखा पानी आइपुगे भन्ने कृष्णबहादुर राईको जस्तो लाग्छ त्यो होइन। कति दुःख थियो त्यो बेलमा चाहिँ भएका हाम्रा नेपाली भाषीहरू। राजाले चाहिँ उहाँबाट ल्याएर निःशुल्क जग्गा वितरण गरेर चाहिँ झापादेखि कञ्चनपुरसम्म चाहिँ तपाईँको बोर्डरमा बस्ती राखे, सीमाको सुरक्षा पनि भयो र आफ्ना चाहिँ नेपाली भाषीहरूलाई पनि संरक्षण राजाले त त्यो हो नि त गर्ने। तर राजाले चाहिँ बाहिर भएका चाहिँ जनताहरूलाई पनि स्वदेशमा ल्याएर बस्ने वातावरण तयार गर्दा रहेछन्। यी कथित गणतन्त्रवादी भनाउँदा त देश तपाईँको चाहिँ देश त बेच्ने भए जनतालाई शुद्ध नक्कली भुटानी शरणार्थी बनाएर बेचिया होइन हो, त्यो फरक त्यो त्यसरी छुट्याउनु पर्छ कि।
होइन सर, अब गणतन्त्र भनेको 15-20 वर्ष भयो भने बल्ल आएको। राज संस्था 205 वर्षको राज संस्थाले पनि केही गरेन भनेर त हामीले देखेकै हो नि त सर।
अब यो होइन के गरिदिनु पर्थ्यो अरे
अहिले त शिशु गणतन्त्रै छ नि त सर, यसलाई हामीले परिष्कृत गर्नेतिर लागौँ न, फेरि यो कहाँ हामी ढुङ्गे युगतिर लाग्ने सर।
यो तपाईँ सुन्नु न, होइन तपाईँले भने चाहिँ कस्तो कुरा गर्नुभयो भने नि, शिशु प्रजातन्त्र भन्थे गिरिजाले होइन, अनि शिशु लोकतन्त्र भन्थे प्रचण्डले। अब ओली अहिले बरबराउन थालेछन् शिशु चाहिँ गणतन्त्र भन्छन्, क्या हो यो शिशु? अनि यो टिकाउन नसकेपछि शिशु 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 भन्छन्, अनि शिशुलाई शिशु नै राखिदिने। हुर्काएको भए हुन्थ्यो नि त, बढाएको भए हुन्थ्यो, पढाएको भए हुन्थ्यो, फलाएको भए हुन्थ्यो, फुलाएको भए हुन्थ्यो। जनतामा त्यो किसिमको चाहिँ तपाईँको गणतन्त्रको चाहिँ सुवास फैलाइदिए भए हुन्थ्यो नि त, किन नफैलाए?
होइन, बेला भर्खर 15-20 वर्ष त भयो नि सर, कति चाहिँ भएर सर?
15-20 वर्ष एकछिन तपाईँले दलालको भाषा बोल्नुभयो, तपाईँले चाहिँ 220 होइन 240 भन्थे दलालहरूले त्यहाँ संविधान सभाको चाहिँ भन्थे नि, कथित संविधान सभा भवन, त्यो चाहिँ 64मा यिनीहरूले चुनाव गरे, कुरा बुझ्नुभयो, 64मा चुनाव गरे संविधान सभाको, र त्यसको पहिलो बैठकले चाहिँ राजसंस्था अन्तको यिनीहरूले गरे हो नि त।
220 वर्ष 15 वर्षको शासन त हामीले देखेको।
अनि बाहिर त तपाईँहरूले नि सोधे होला होइन, पहिलो संविधान सभाको पहिलो बैठकको चाहिँ उपलब्धि के हो भन्दाखेरि 240 वर्षको राजसंस्था अन्त भयो भन्थे होइन। अनि 2064मा 240 घटाउनु त 1824 हुन्छ। सिन्धुलीगढीको लडाइँलाई आधार मानेर 240 भने हुन्। अनि पश्चिमा जगतहरूले विशेष गरी फिरङ्गीहरूले जे बोल्न लगाए यहाँका दलालले त्यही बोले हुन्, अरू यो नयाँ कुरो यसमा केही पनि छैन।
भनेपछि अब तपाईँ पनि ढुक्क हुनुहुन्छ राजा आउने कुरामा होइन त, यो केही शङ्का छैन तपाईँले?
होइन मलाई शङ्का लङ्काको कुराको नै भएन, यो चाहिँ तपाईँको चाहिँ के छ भने यो मुलुकको माग हो,
होइन, यदि ल राजा तपाईँले भने जस्तै राजा आइहाल्यो, राज संस्था आइहाल्यो भने पनि देश बन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ त सर?
ग्यारेन्टी छ त, किन छैन?
कस्तो 1 2 3 तिनवटा बुँदामा भनिदिनुहोस् न।
जस्तै कुन विषयमा?
हरेक विषयमा नि अहिले युवाले रोजगार पाएको छैनन्, दैनिक रूपमा बाहिरिएका छन्, ती युवाहरूलाई राजा आएपछि के पाउँछन् तिनीहरू?
अनि एकछिन मैले अघि नै तपाईँलाई भने त, मैले राजाले त्यसरी छरिएर रहेका नेपाली भाषी नेपालीहरूलाई ल्याएर चाहिँ तपाईँको चाहिँ राख्ने काम गरे नि होइन। अनि आफ्ना देशका युवाहरू जो चाहिँ तपाईँको चाहिँ खाडी मलेसिया लगायतका देशमा भौतारिया छन् नि अवसरको खोजीमा सस्तो मूल्यमा श्रम बेच्न, ती सबै आइहाल्छन्। जस्तो तपाईँले अघि भन्नुभयो उद्योग धन्दा कल कारखानाको कुरा गर्दै हुनुहुन्थ्यो होइन, राजाका पालामा भएका उद्योग खोलेर चलाइदिए त भइहाल्छ नि। ल जस्तो अहिले कङ्ग्रेस र एमालेको नेतृत्वको चाहिँ सरकार छ नि त, ओलीकै नेतृत्वको सरकार होइन, एउटा काम गरौँ न त त्यसो भए, अनेरा साबिउ जिन्दाबाद, युवा सङ्घ जिन्दाबाद भन्दा बिचरा ती गरिबका छोराछोरीहरूलाई सडकमा तातो घाममा कुदाउँछन् नि यिनीहरूले। हो ती युवा सङ्घकै बिचरा ती भाइ बहिनीहरूलाई, अखिलकै भाइ बहिनी जो बेरोजगार छन् ती चाहिँ भएका चाहिँ उद्योग धन्दा फेरि पुनः सञ्चालन गरून् र तिनीहरूलाई नै रोजगारीमा लगाइदिए त भइहाल्यो नि।
होइन, नेताले त के गर्छन् भने हिजो देख्नुभयो भने चन्द्र ढकालको कागज कारखाना प्रधानमन्त्रीले उद्घाटन गर्दै थिए, जबकि सरकारको भिरकुटी कागज कारखाना बन्द भएको वर्षौँ भइसक्यो, त्यसमा केही चासो छैन।
होइन मैले त्यही भनेको, जस्तो तपाईँले भ्रिकुटी कागज कारखानाकै कुरा गर्नुभयो होइन, होइन सुन्नु न, भ्रिकुटी कागज कारखाना पुनः सञ्चालन गरौँ होइन, 1 लाखले त प्रत्यक्ष अप्रत्यक्ष रूपमा ती चाहिँ रोजगारी पाउँछन्।
त्यो त एउटा उदाहरण हो। होइन, सरकारको त्योतिर ध्यान भएन, एउटा व्यापारीले खोलेको उद्योग उद्घाटनमा ध्यान भयो सर।
अनि हो त्यही भएर त यिनीहरू चाहिँ जनताको सेवक होइनन्, जनताको लागि चाहिँ यो व्यवस्था होइन र जनताको निमित्त बनेको सरकारै होइन भन्ने कुरो हो त।
यो दलाल माफियाको सरकार हो भनेपछि।
यो त समयले नै पुष्टि गर्यो नि त, गरेन। एउटा चाहिँ व्यापारीको चाहिँ तपाईँको चाहिँ कोठा कोठामा चाहिँ गएका छन्, चाकडी गरिरहेका छन्, एउटा चाहिँ तपाईँको चाहिँ विदेशी चाहिँ खुफिया एजेन्सीको चाहिँ एउटा चाहिँ प्रमुख चाहिँ प्रधानमन्त्रीको ओछ्यानमै पुग्छ भनेपछि यिनीहरूको औकात र हैसियत चाहिँ के रहेछ त? आफैले देखाइरहेका छन् त। अब बुझ्नु पर्दैन तपाईँहरू जतिको चाहिँ सञ्चारकर्मीहरूले।
भनेपछि यो गणतन्त्र यिनै नेताको कारण मासिँदैछ र यसलाई राजालाई गाली गर्नुको कुनै औचित्य छैन।
होइन, राजालाई के हिसाबले गाली गर्ने? राजा राज संस्था चाहिँ मुलुकमा रहेन भने होइन, बाधक नै चाहिँ विकासको बाधक राजा राज संस्था हो। हामीले भए राम्रोसँगले विकास गर्छौँ भने हो नि यिनीहरूले। अनि राजाले ए हो र ल है मैले छोडिदिएँ भनेर छोडिदिए हो नि। संसारमा यस्तो चाहिँ उदाहरण कहीँ थियो? बिना रक्तपात छोडिदियो हो नि राजाले।
अनि 15-20 जना मरेका 20-30 दिन आन्दोलन भएको बिर्सिनु भयो कि क्या हो?
होइन नि, मैले बिर्सिएको छैन। 15-20 दिनको त्यत्रो चाहिँ विशाल आन्दोलनमा नि हो त्यति जनता पनि मर्नु हुँदैन थियो है, पहिले मर्नु हुँदैन थियो।
होइन, त्यति सजिलै त छोडेको होइन नि त सर, केही नलागेपछि अन्तिममा छोडेको हो।
होइन नि, कहाँको केही नलाग्नु, किन नलाग्नु? त्यहाँ तपाईँको चाहिँ बेबी किङको कुरो थियो, सेरेमोनियल किङको कुरो थियो, राजाले त मानेन नि त। ल सेरेन फेरे, ल मैले पुरै छोडिदिएँ, ल सम्हाल देश भनेर गए होइनन् राजा, सम्हाले, सक्ता रहेछन्। अहिले तपाईँ चाहिँ यहाँ मलाई अन्तर्वार्ता दिइराख्नु भएको छ होइन, अनि यहाँबाट चाहिँ त्यो चाहिँ के के भन्छ नि त मेमोरी कार्ड त्यहाँनिर लगेर चाहिँ अपलोड गर, थम्बनेल बना, हाइलाइट कार्ड भनेर मलाई त्यहाँ जिम्मा लाउनु हो भने म सक्दिनँ नि। कुरा बुझ्नु भएन? भनेको मेरो त्यो योग्यता पुग्दैन हो। यही हिसाबले चाहिँ हामीले के भन्छ, जिम्मेवारी दिइसके पछाडि वहन गर्न सक्ने ल्याकत आफूसँग हुन्छ हुँदैन? हुँदैन भने जिम्मा नै लिने होइन कि। अनि तपाईँले ल खनाल दाई म एक महिनाको लागि चाहिँ ब्याङ्ककतिर घुम्न गएँ, यो चाहिँ मेरो सम्हालिदिनुहोस् है भन्नु भने सम्हाल्न सक्छु त मैले?
सकिँदैन त्यो त।
हो, त्यसो भए हुनाले भएकै त्यही हो।
ल
यो तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भने मुख हुँदा हुँदै नाकाले पानी पिउन थाल्यो भने के हुन्छ? सर्किन्छ है, व्यवस्था त्यही भएर सर्किया हो।
मानव तपाईँले भने जस्तै अब राजा आइहाल्यो अरे, अब शासन व्यवस्था चाहिँ कस्तो हुँदो सर? त्यही निरङ्कुश शासन व्यवस्था हो कि अहिलेको राष्ट्रपति जस्तो सेरेमोनियल राजा हो कि कस्तो?
होइन, मैले एउटा कुरो एकछिन होइन होइन, मैले एउटा कुरो बुझिनँ, यो निरङ्कुश भने चाहिँ के हो भने कि यो के कसलाई एकछिन कसले होइन, तपाईँले कहाँ पढ्नुभयो?
शासन व्यवस्था कस्तो हुन्छ? होइन, हामीले इतिहास पढेको त निरङ्कुश राज संस्था भन्छ नि त।
तपाईँलाई त घुसाइदियो दिमागमा। निरङ्कुशको परिभाषा के ल भन्नु त?
बोल्न पाइँदैन थियो अरे राजा हुँदाखेरि,
एकछिन कसले पाएन बोल्नु?
नेताले त्यसै भन्छन् सर।
कुन चाहिँ नेता मेरो अगाडि ल्याइदिनु न हजुर, मेरो अगाडि ल्याइदिनु। कुन चाहिँ नेता भन्ने त्यसलाई त दलाल भन्ने हो, दलालले बोल्न पाउँदैन। देश र जनताका विरुद्ध परिचालित भएका भुसिया कुकुरहरूले बोल्न पाउँदैन। के कुरो गरे?
होइन, तपाईँले भनिहाल्नु राजा आयो भने शासन व्यवस्था कस्तो हुन्छ स्पष्ट हिसाबमा बताउनु सर।
होइन, यस्तो हुन्छ, राजा भनेको सबैका साझा हुने, मैले बारम्बार भनिदिएको छु होइन। राजाले कसैलाई काखा कसैलाई पाखा गर्दैन, तर देश र जनताका विरुद्धमा चाहिँ परिचालित भएर देशलाई यो रसातलमा पुर्याउने अपराधीहरू जो जो छन् अपराधीहरूलाई त दण्ड त दिनै पर्छ।
भनेपछि राजाको प्रत्यक्ष शासन हुन्छ राजा आएपछि।
होइन, त्यस्तो हुँदैन। राजाले भनेको प्रत्यक्ष चाहिँ तपाईँको शासन भन्नुहुन्छ, राजाले राज्य गर्ने हो कि शासन गर्ने होइन। शासन भनेको जनताका प्रतिनिधिहरूले गर्छन्, त्यहाँ कसैलाई निषेध गरिँदैन।
भनेपछि राजा हुन्छन्, त्यसमा प्रधानमन्त्री कस्तो कार्यकारी प्रधानमन्त्री हो कि प्रत्यक्ष कार्यकारी हो कि कस्तो हो त?
होइन, कार्यकारी नै हो नि त प्रधानमन्त्री।
प्रत्यक्ष निर्वाचित
होइन, त्यो त अब त्यति बेला अब सहमति हुन्छ नि त, सबैसँग सबैको चाहिँ सहकार्यबाट मुलुकलाई अगाडि बढाउने हो नि त, कसैलाई निषेध गरौँ भन्ने होइन नि त। सबै मिलेर चाहिँ यो राष्ट्रलाई फलाम फलाम भन्ने
राजा चाहिँ को हुने हो सर? पारस हुने हो कि ज्ञानेन्द्र शाह हुने हो?
होइन। यो त कतिपल्ट भन्नु मैले,
होइन, फेरि बताइदिनुहोस् न, ज्ञानेन्द्र पछि चाहिँ को हो सर?
होइन, राजा त ज्ञानेन्द्र नै हो, त्यतातिर नजानु न। ज्ञानेन्द्र पछाडि पारस, पारस पछि हृदयेन्द्र, यो के यो दायाँ बायाँ किन यो?
अनि पारसलाई राजा मान्न नेपाली जनता तयार छन् सर, उनको विगत बिर्सिनु भयो कि क्या हो तपाईँले?
एकछिन तपाईँको चाहिँ के एकछिन
तपाईँ फेरि त्यही राष्ट्रवादी भन्ने तर्क नदिनुहोस् है, उनको व्यक्तिगत लफडाहरू बिर्सिनु भयो?
होइन नि, व्यक्तिगत लफडा उनले के के अपराध गरेका थिए, शासन सत्ता त यिनीहरूकै हातमा छ नि होइन। त्यो ल्याउनु त प्रमाणित गरेर चाहिँ प्रचलित ऐन नियम कानुन अनुसार चाहिँ कारवाही गरे त भइहाल्यो नि, किन पारस पारस भनेर उफ्रिराख्नु परेको छ?
होइन, थाइल्यान्डमा उहाँ हातमा हतकडी लगाएको फोटोहरू बिर्सिनु भयो कि क्या हो सर?
होइन, हातमा यिनीहरूलाई पनि लाग्छ अब स्वदेशमा, युवराज पारसलाई विदेशमा लागेको छैन, त्यहाँको चाहिँ प्रचलित कानुन अनुसार, त्यहाँको पनि कानुन अनुसार हो नि त। त्यहाँ कसले के के षड्यन्त्र गरेर त्यो अवस्थामा पुर्याए त्यसका पनि हिसाब किताब सबै निस्किन्छन्, किन आत्तिनुहुन्छ तपाईँ?
होइन, तपाईँले राजा ज्ञानेन्द्र हुन्छन् त्यसपछि पारस हुन्छन् भन्दा चाहिँ अलिकति जनता भड्किन सक्छन् है सर। फेरि पारसलाई नेपाली जनताले राजा भएको देख्न चाहँदैनन्।
एकछिन एकछिन महाकाली होइन, एकछिन त ऊ हुँदैनन् भने त उनको कुरा हो नि त्यो।
पारसले आफै पनि भनेका छन् म राजा हुन्न भनेर।
तर मैले भनेको यसो नि त, रोल क्रममा त उनी नै हुने त, अब हुन्न भन्ने भए मैदान खाली गरिदियो भनेदेखि त उनको कुरा हो।
अनि तपाईँ किन फेरि पारसलाई बनाउनु पर्छ भन्नेतिर लाग्नुहुन्छ? होइन, विगतमा पनि राज संस्था जानुमा पारसको हात छ भन्छन् क्या सर। फेरि
एकछिन, पारसले महाकाली बेचेर खाएको हो, धर्म पारसले बेचेर खाएको हो, अनि हो भने किन ए धान खाने मुसो चोर पाउने भ्याएको त अपराध गर्ने यी कुकर्मीहरू।
होइन, नेताले हुन्थ्यो त।
अनि दोष जति लगेर उही कसले भन्थ्यो अरे श्रीकृष्ण गोविन्द कुखुराको डिम्बा भयभरका सबै आरोप प्रत्यारोप पारस सरकारको जिम्मा भन्ने, त्यसो पाइन्छ? त्यसरी अपराध गरेका छन् भनेदेखि चाहिँ अपराध अनुसारको दण्ड दियो भनिरहेको छु मैले। ल गर्नु पऱ्यो नि, भुस्या कुकुर जस्तो प्याउ प्याउ भुकेर चाहिँ मुलुक चल्दैन।
होइन, कतिपय राजावादीहरूले के तर्क गर्छन् भन्दाखेरि ज्ञानेन्द्रलाई संरक्षक बनाएर राजा चाहिँ हृदयेन्द्रलाई बनाउनु पर्छ पनि भन्छन् क्या सर। फेरि
त्यो कुन चाहिँले भएन त उसैलाई सोध्नुहोस्, म चाहिँ कसले के के बोल्छ म ठेक्का लिन सक्दिनँ।
तपाईँ चाहिँ ज्ञानेन्द्र बाहेक अरू राजालाई मान्न तयार हुनुहुन्न हालको अवस्थामा?
होइन, हालको अवस्था किन मान्नेहरू? पृथ्वीनारायण शाहको चाहिँ तपाईँको चाहिँ त्यो हेर्दै आउनु नि त, ठ्याक्कै चाहिँ राजा ज्ञानेन्द्र। अब मैले त तपाईँको के भने त्यो राज संस्था पुनर्स्थापनाको चाहिँ तपाईँको चाहिँ मुलुक सङ्घारमा छ अहिले। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ परिवार परिवारको विषयमा चाहिँ कहिले यसो कहिले उसो भनेर चाहिँ बोल्ने अधिकार पनि कसैलाई पनि छैन है। त्यो एउटा सम्मानित चाहिँ तपाईँको चाहिँ परिवार हो, समान चाहिँ
अहिलेदेखि नै त्यो अधिकार, बोल्ने अधिकार छैन भन्न थालिसक्नुभयो तपाईँ फेरि अब।
तपाईँले मेरो कुरै नबुझी बोल्नुहुन्छ अलिकति यसो
होइन, राजाको परिवारको बारेमा बोल्ने अधिकार छैन जनतालाई?
होइन। जनतालाई छ तर अनर्गल प्रचार गरेर बोल्ने अधिकार चाहिँ छैन कि
भनेपछि त यो एक किसिमको सङ्केत पनि भयो नि त सर, भोलि राजा आइहाल्यो भने केही बोल्न पाइँदैन भन्ने जस्तो।
पाइँदैन। होइन, त्यो त पाइँदैन, पाइँदैन, त्यो त पाइँदैन। तपाईँको चाहिँ नि देश र जनताका विरुद्ध, देशलाई र जनतालाई चाहिँ तपाईँको हानि नोक्सानी पुग्ने पुर्याउने चाहिँ शब्दहरू बोल्न पाइँदैन, सिधा कुरा है यो।
यो अहिले जस्तो हामी खुला रूपमा बोल्न पाउँदैनौँ भने राजा आएपछि
होइन, मजाले पाइयो बोल्नका लागि चाहिँ कसैले चाहिँ मुख
भोलि राज संस्थाको आलोचना गर्न पाइन्छ कि पाइँदैन राजा आयो भने?
होइन, जस्तो आलोचना गर्न पाइन्छ तर कस्तो आलोचना भने स्वस्थ आलोचना के कुरा बुझ्नु भएन। जस्तो तपाईँ भन्नु बोल्न पाइँदैन भन्ने यी जुन जुन छन् नि फटाप्रसादहरू, हिजो चाहिँ नि राजाकै प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ के छ भने शासनको समयमा चोक चोकमा चाहिँ ज्ञाने चोर देश छोड भन्दै हिँड्थे नि, अनि कसैलाई समातेर चाहिँ मुद्दा चलाएको थिए राजा।
होइन, त्यो त स्थिति पनि थिएन नि त सर, लाखौँ जनता थिए सडकमा, कतिलाई समात्नु?
किन नहुनु, किन नहुनु? होइन, सुरुमा त लाखौँ थिएन नि सर, सुरुमा त 22-25 जना हुन्थ्यो नि त रत्न पार्कमा, होइन र सात दलको कार्यक्रममा, त्यहाँ पनि त्यही भन्थ्यो त। राजाले त्यो गरेका छन् छैनन् नि। त्यसो भए उनीहरूले सबै चाहिँ तपाईँको अफवाह हो, अफवाहको शिकार चाहिँ मुलुक भयो र मुलुकवासी भयो।
भनेपछि राजा आए पनि हामीले यसरी निष्फिक्री बोल्न पाइन्छ, हिँड्न पाइन्छ, आफ्नो काम गर्न पाइन्छ।
होइन, कहाँ रोकेका थिए भने कि राजाले, म यही अचम्म लागिरहेछ भने कहाँ रोकेका छन्? हिँड्न पाउनु भएन खनाल त हिँड्न पाइनु भन्नु न।
होइन, मिडियामा बन्दुक लिएर सेना पठाएको पनि विगत छ नि त सर। त्यो त
अनि त्यो पनि मिडिया कुन कुनमा पठायो होला त्यो पनि विचार गर्नु नि तपाईँले।
भोलि हाम्रो अफिसमा पनि फेरि आउने कि अफिस बन्द गर भन्दै फेरि
होइन, अनि नेपाल राष्ट्रलाई खारेज गरौँ भनेर चाहिँ तपाईँले चाहिँ लेख्न थाल्नुभयो अनि बोल्न थाल्नुभयो भने त मै आएर बन्द गराइदिइहाल्छु नि।
त्यस्तो स्थिति पनि आउँछ।
अनि तपाईँको चाहिँ तपाईँले चाहिँ नि के अरे यी मधेसीहरूलाई चाहिँ नि बोर्डर कटाउने भन्ने खालको चाहिँ त्यहाँ अभिव्यक्ति दिन थाल्नुभयो, लेख्न थाल्नुभयो भनेदेखि त मै तपाईँको चाहिँ बन्द गराउने प्रक्रिया त मै आइहाल्छु नि। अब मधेसी र पहाडेको चाहिँ द्वन्द्व गराउने किसिमका चाहिँ तपाईँले चाहिँ समाचार सम्प्रेषण गर्नुभयो, अनि नाक चुचेर नाक थेप्चे भनेर चाहिँ तपाईँले त्यहाँ द्वन्द्व गराउने किसिमको चाहिँ प्रसारण गर्न थाल्नुभयो भनेदेखि त त्यो त तपाईँले बन्द गराइहाल्नु। त्यस्तो अराजक गर्न पाइएन, राम्रोसँगले चाहिँ समाचार सम्प्रेषण गर्न पाइन्छ सत्य र तथ्यको आधारमा, जथाभावी गर्न पाइन्छ। छाडातन्त्र बढी हो, मुलुकले अब थेग्न सक्दैन, किनभने हामी अनुशासनविहीन हुँदैछौँ। यो त मैले भने होइन, यो अहिलेका यी कथित नेताहरूले भनिरहेछन्, मुलुक अराजकतातर्फ गयो भनिरहेछन्। भनेपछि अराजक बढी भयो, अराजकताले चाहिँ राष्ट्रको चाहिँ तपाईँको के भन्छ भन्दाखेरि इतिहासै सिद्ध्याइदिन्छ, मुलुकै चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विघटनको सङ्घारमा जान्छ। त्यसो भए हुनाले अराजकतातिर चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यम पनि लाग्नु भएन र जनता पनि लाग्नु भएन, किनभने हामीले चाहिँ धेरै चाहिँ तपाईँको कष्ट पीडा सहनु परेको छ कि यो 46देखि अहिलेसम्म आइपुग्दा। सधैँ चाहिँ मुलुकलाई यसरी नै अनिर्णयको बन्दी बनाउने हो र होइन नि। त्यसो भए राष्ट्र तपाईँको पनि हो, मेरो पनि हो, राजाको मात्रै होइन, मैले त्यतिकै भनिरहेको होइन नि।
अब तपाईँले धेरै वर्षदेखि राज संस्थाको किसिमले वकालतै गर्नुभयो, अब राजा कति गते चाहिँ राजा आउनुहुन्छ त? राज संस्था कहिले आउँछ मिति नै घोषणा गरिदिनु न।
म ज्योतिष होइन। जनताले चाह्यो भने अहिले नै पुनर्स्थापना हुनसक्छ, जनताले चाहिँ चाहेनन् भने कहिले पनि आउँदैन। मुख्य कुरो निर्णायक भनेको जनता हो, जनताले चाहनु पर्यो कि।
अनि जनताले त चाहँदैनन् भनेर केही दिन अगाडिको एउटा यो राजावादीकै समूहको एउटा आन्दोलन हेर्नुभयो होला, त्यहाँ 100 जना पनि थिएनन् नारायण नीति अगाडि।
अन्त मैले के गर्नु त?
जनताले चाहँदैनन् भनेर एक किसिमको त्यो त सङ्केत हो नि त।
अन्त चाहँदैनन् भने चाहँदैन, चाहँदैन भने चाहँदैन
चाहँदैन भने नआए पनि हुन्छ भनेपछि
है, जनतैले चाहँदैनन् भने त किन? तर तपाईँ हेर्दै जानु होला, जनताले तपाईँको अब चाहिँ निकट भविष्यमै यी अपराधीहरूका विरुद्ध छ नि, आफूसँग चाहिँ जे जे छ नि लिएर तपाईँको चाहिँ भाग्ने जनता भाग्ने होइन, जनताले चाहिँ लखेट्छन्।
भाग्ने दिन आउँदैछ। नेता।
कहाँ भाग्छन् त्यो चाहिँ मलाई थाहा छैन।
अनि तपाईँले फेरि दुर्गा प्रसाईको भाषा बोल्नुभयो है, नेता भाग्ने दिन आउँदैछ, लखेट्ने दिन भनेर।
अनि दुर्गाजीले पनि भने होला नि, मैले पनि भने।
होइन, एकाएक यो दुर्गा प्रसाई पनि अस्ति हौसिएर आन्दोलनमा केपी चोर मुर्दाबाद भन्दै थिए सर यो।
होइन, त्यो दुर्गालाई नै सोध्नुहोस् न, म दुर्गाजीको कार्यकर्ता होइन कि, म त होइन कस्तो होसिने
अनि तपाईँ पनि अलिकति हौसिए जस्तो देखिन्छ क्या सर, तपाईँको बडी ल्याङ्ग्वेज हेर्छु अब राजै आउन लागेको हो कि भोलि नै भने जस्तो देखिन्छ।
होइन, मैले त भनेको छैन है, मैले त भनेको छैन। निर्णायक शक्ति भनेको जनता हो। जनताले चाहेको खण्डमा अभिभावकीय भूमिका निर्वाह गर्छु भन्ने राजाको सन्देश मैले पनि सुने हो, तपाईँले पनि सुन्नुभयो होला। अब जनता नै राजी छैनन् भनेदेखि त्यो जबरजस्ती फेरि शाहवंशको त्यो चाहिँ परम्परा छैन।
होइन, कतिपयले के भन्छन् भने यो राज संस्था न पहिला फ्यालेको नेपाली जनताले हो, न अहिले ल्याउने नेपाली जनताले हो, यो विदेशीको खेल छ, यसमा विदेशीले चाह्यो भने आउँछ, चाहेन भने आउँदैन पनि भन्छन् क्या। अहिले चाहिँ विदेशीको माहौल पनि मिलेको हो।
होइन, मैले देशी विदेशीको कुरो गरेको छैन, नेपाली जनताले चाहेको खण्डमा भनेको छु है मैले।
अब
म को विदेशी को नि को
होइन, जनताले चाहँदैमा आउँछ र सर?
जनताले चाहँदाखेरि आउने
सङ्घीयता, धर्मनिरपेक्षता जनताले चाहेको थियो र सर?
हो, त्यही भएर त यो गलत गरे। अहिले बल्ल तपाईँ लाइनमा आउनुभयो भनेपछि यो त खाए खा नखाए घिच गरेर छन् नि त। भनेपछि यो जनतालाई जबरजस्ती चाहिँ तपाईँको चाहिँ विदेशीको कठपुतली भएर तपाईँको चाहिँ नकारात्मक एजेन्डाहरू राजनीतिमा चाहिँ लाद्नेहरूलाई जनताले चाहिँ तपाईँको कठालो समातेर सडकमा पा पछारे जस्तो पछार्ने दिन चाहिँ आउँदैछ ल।
हस् सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब राष्ट्र हामी सबैको साझा हो, यसलाई फलाउँ फलाउँ अगाडि बढौँ, कसैले कसैलाई निषेध नगरौँ होइन। र विगतमा चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रलाई चाहिँ घात गर्ने घातीहरूलाई चाहिँ अब जनस्तरबाटै दण्डित गर्दा पनि अपराध लाग्दैन भनेर शास्त्रले भन्छ। समग्रमा हरेक क्षेत्रका दलाल भगाउँ, देश बचाउँ।